भनिराखेको मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा हैन कमिसनको रूपमा अलिअलि यसो चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब जय माटो जय देश। हो, अहिले भर्खरै हामीले लगाएको नारा जस्तो हैन यो देशको है। फटाहरूलाई हामी तह लगाउँछौँ, फटाहरूलाई तह लगाउनु पर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, निर्दोष र निमुखा सोझा नेपाली जनताको शासन त्यो दिन हामीले ल्याउने कि नल्याउने? त्यसो हो भने हामी श्रम संस्कृति तपाईहरुलाई जिताउनका लागि आएका छौँ। आम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौं वर्ष, 20औं वर्ष, 30औं वर्षसम्म तपाईँहरूले हैन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको उछिटी गयो भने त्यहाँ अङ्कुरित भएर मकैको बोट भएर भोगा फल्छ, फल्छ फल्दैन होइन? लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खड्याङ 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 गर्नु सबैले। मरेको जुनी बाँच्नु हुँदैन, नेपाली हो। अब मरेको जुनी बाँच्नु हुँदैन। खड्याङ खड्याङ भन्नुहोस्, खड्याङ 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 खड्याङ, सबैले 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 खड्याङ खड्याङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याङ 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 तपाईँको चाहिँ औजार चलाउन सक्छौँ, हामी सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, कमजोर छु, गरिब, हामी के को गरिब के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिराखेको होला है। यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला। होइन, पार्टी होइन, भत्केको देश बनाउन निस्केको मान्छे हौँ हामी है। भत्केको यो देश बनाउन निस्केको मान्छे हौँ। अदालतसम्म पनि गर्नका लागि आएको मान्छे हर्क साम्पाङ।
चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ। तर एक न एक दिन चिन्ने छ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हुँ, यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहे। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन तपाईँको चाहिँ थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होला यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि, छैन? श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामा है सबैको सातो भइसक्यो। अलि हाँसौँ न, हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ। नेपाली हाँस्नु पर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नको पर्छ, बाँच्न पर्छ। अब त्यस्ता मान्छेहरूले चाहिँ फेरि आँखी पनि गर्छन्। कस्ता मान्छेले अर्को साम्पाङलाई मन पराउँदैन भनिदिउँ म, जो चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोक्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसिसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैजाउनु भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइ पठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ न है। एक दिन यसो फुटबल खेल्नु न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइराखेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिराखेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो यसो एकछिन हेर्दाखेरि टुङ भन्दै आइराखेको क्या, त्यस्ता फटारले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाई छ, तर जति नै आँखी डाई भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएकै क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी दाइले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी दाइले छुन्छ त हामीलाई? यो देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, हा खुट्टा तानिराख्छ। मैले पहिला भनेको थिएँ सर्दो खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भए पो पखेटा छ उसको, उडिएर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छ भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै बेस गर्न कोतारै खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेचुवार हो, भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन दायाँ बायाँ नगरिकन, नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र यो देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ। यो देशमा केही थाहा नहुने मान्छेहरूलाई नेता सम्झेर दुःख पायो नेपालीले होइन। अनि नेताजी हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योग जति सबै बेची पठाउने अरे, अनि कसरी बढ्छ? बढ्छ उद्योग जति बेची पठाएर? अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ, दिइहाल्छ, त्यसरी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले ढोग्न छोडौँ। बोर लाग्यो? यतातिर भनिदिनु त बोर लाग्यो, घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेज पनि पर के अरे हामीले पनि घाममा सेकाउनु पर्थ्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म। तपाईँहरू सबैसँग एकछिन नाच्नु पनि पर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान, हाम्रो पार्टी त मलाई खास भन्न मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगमा दर्ता भएपछि पार्टी नै भन्नुपर्छ है। यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउनेछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो, नेता जितिरहने, जनता हारिरहने।
है। पार्टी जितिरहने देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है, गरिब दुखीको जित हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामी सबैको जित हुनेछ। हार कसको हुनेछ? चुनाव चिन्ह माटोले जित्नु भनेको, श्रम संस्कृति पार्टीले जित्नु भनेको हार कसको हुनेछ? जसले देशलाई बेच्न चाहेको छ, जसले एमसीसी गरेको छ, एमसीसी पास गर्ने मान्छेहरू, एमसीसी को टिप्पणी उठाउने मतियारहरू, ती सम्पूर्ण मान्छेहरू, त्यस्ता सन्धि सम्झौता गरेर तपाईँको छैन जीवन पाल्ने मान्छेहरू र भ्रष्टाचारको तपाईँको छैन अलिअलि कमिसनमा तपाईँको पेट भर्ने मान्छेहरूको हार हुनेछ। हुनुपर्छ कि पर्दैन? अनि हार हुनेछ। त्यो तपाईँको चाहिँ जित गर्नका लागि, जिताउनका लागि हामी यहाँ आएको कुरा म निवेदन गर्न चाहन्छु। हिजो मात्रै आउँदै थियो, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाख धरौटीमा निस्क्यो कि निस्केन? अलि हाँसौ न, कति चाहिँ हाँस्नु होइन? यस्ता फटाहरूको शासनलाई, यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ। चुनाव चिन्ह माटोले जित्नुपर्छ। कसम यो माटोको, फटाहरूलाई हामीले तह लगाउँछौँ। कसम यो माटोको, यो देशको है, फटाहरूलाई हामी तह लगाउँछौँ। फटाहरूलाई तह लगाउनु पर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, निर्दोष र निमुखा सोझा नेपाली जनताको शासन त्यो दिन हामीले ल्याउने कि नल्याउने? त्यसो हो भने हामी श्रम संस्कृति तपाईँहरूलाई जिताउनका लागि आएका छौँ। म स्वागत गर्न चाहन्छु, तपाईँहरू आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन, यहाँ बस्नेहरू कोही पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छैन। छ? छैन। तपाईँ बराबर म बराबर तपाईँ है। यस्तो देशको तपाईँको चाहिँ खाँचो छ यो देश, यो देश त्यस्तो बनाउनुपर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको थियो, हो थियो कि थिएन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोधेछ त बसेँ म, युवाहरूले भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसिनँ, किन बसिनँ, किन बसिनँ भन्दाखेरि, किन बसिनँ त म भन्दाखेरि म पनि अरू जस्तै प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, त्यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो? यहाँ झन्डा लिएर आयौँ, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकिहिँडेको कारणले एउटाले उता र झन्डा, एउटाले उता के के जतिको झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भइरह्यो, आगजानी मात्रै भइरह्यो है। तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ न, तपाईँ हामी मिलौँ। छेत्री बाहुन राई लिम्बू कामी दमाई नभनौँ न, आउनु न है। एउटै भाँडामा पकाएको भात खाउँ है। कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको छैन खाउँ है। तपाईँको छैन एउटा आलु छ भने त्यसलाई 4 टुक्रा बनाएर 4 जनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न हामीले। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र देश बचाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको उछिटी गयो भने त्यहाँ अङ्कुरित भएर मकैको बोट भएर भोगा फल्छ, फल्छ फल्दैन? माटो टनका टन पानी जहाजबाट लगेर चाहिँ तपाईँको छैन कस्ता कस्ता तपाईँको चाहिँ देशहरू बालुवा मात्रै भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ।
यहाँ हामी तपाईँ हामी भोकमरीले मरिरहेका छौँ, छौँ कि छैनौँ? है, तपाईँको चाहिँ कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश। लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको चाहिँ कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ। यदि त्यसो हो भने पक्कै पनि यो देश हामी बनाएर छाड्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु है। एउटा सानो गीत गाउँ है अब, ल म मात्रै बोल्ने कि अब तपाईँहरू पनि बोल्नुपर्छ। सबैजनाले राम्रो गाउने है, अब यता युवाहरूले राम्रो गाउने विशेष गरी। सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, गौरवशाली इतिहाससँगै साउन्ड सिस्टम सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ, एकतामा जुटेर। हो, एकतामा जुट्नका लागि हामी आएका छौँ। यहाँ कोही कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडिया मार्फत सुनिरहनु भएको होला। ती पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि है। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेताले यो देशलाई पार लगाउन सकेन, क्या सकेन? यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि होइन बानेश्वरमा? हो, त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। ती तपाईँको छ नि यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भाइ ढुङ्गा हान त्यहाँ टायर बाल मात्रै भनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुर्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्नलाई हामीले आधी जति मान्छेहरूले त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन होइन? त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने, फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले चाहिँ होइन, उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको चाहिँ एमाले, कङ्ग्रेस, माओवादी लगायतका तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु है, ती मान्छेहरू जसलाई तपाईँले वर्षौँ वर्ष 30औँ वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिल्यै पनि मिलेर ढुङ्गा बोक होइन, यतापट्टि फर भत्किएको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यो? तर श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन है, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। म सबै तपाईँको चाहिँ नि कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेकोमा म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौं वर्ष, 20औं वर्ष, 30औं वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है, अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। यो देशको माया लाग्छ? कति लाग्छ? यता लाग्छ, यता लाग्छ, दिदीबहिनीलाई लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईँहरूले अब व्यवहारमा व्यक्त गर्नुपर्छ। यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ उत्तम र सबैभन्दा ठुलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईँको भोट हो। तपाईँको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन, अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला होइन। आफ्नो घुँडामा आफै बन्चरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु। यहाँ हामी सामुन्ने आमुन्ने सामुन्ने हुँदाखेरि पनि मैले केही कुराहरू राख्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको चाहिँ? श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने आची ची हात धोइदिइहाल, हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई है बोर लाग्यो, यसो यसो गरिदिनु त एकचोटि लागेको रहेनछ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है, श्रम गरेनौँ, फेरि श्रम गर्नेलाई हामीले अपमान गर्यौँ। श्रम गर्ने मान्छे, पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको छ भने सम्मान गर्दैन। विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ। फेरि त्यसले मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ। त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी होइन, भुँडी ठोस्छ भइन्जेल खान्छौँ, मोटाउँछौँ, तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन, किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। गर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षा शैक्षिक नीतिमै यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने, हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ। तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसलाई थाहै हुँदैन के को नीति बनाउँछ त्यसले।
नीति बनाउने हो भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न तपाईँ? के आउँदैछ थाहा छ? चुनाव। चुनाव भनेको के हो? परीक्षा। परीक्षामा हामी फेल हुने कि पास हुने? यदि फेल हुने भने ठिक छ, होइन? पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो, है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ नि इमान्दार हो भन्ने मलाई लाग्छ। यदि तपाईहरुले भने तपाईहरुले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको चाहिँ नि समानुपातिक दुईटै उम्मेदवारलाई तपाईहरुले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ, होइन? त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म, है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो। जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा प्रलोभनमा फल्नालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो, है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी रोइरहेको छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लगाइरहन्छु, हामी चौरीमा भेट्छौँ, गाउँछौँ, के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एकतिर छ, देशलाई माटोलाई मरिहत्ते माया गर्नेहरू छ, वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर फेमसिसी गरेर के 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 गरेर तपाईँको चाहिँ यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ, है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो हो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म, है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गरौँ भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस् है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ, होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु, है। तर एक वर्षसम्म बोलेर पनि के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ, होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म, होइन, अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिने हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेकै माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने हो भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि, होइन, उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन, होइन, रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको चाहिँ प्रतीक हो, त्यो माटोलाई हामीले छुऔँ है, त्यो माटोलाई छुऔँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले प्लिज। सबैले, यताको युवा युवतीले पनि सबैले घोप्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको चाहिँ विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्नेछौँ। यहाँहरू सबैजनाले जोडले भन्नुहोला परतिर पनि है। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको ढुकढुकी। तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको छैन जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्।
रिजन लिम्बू।
यो देशको माटो छोएर,
माटो छोएर,
धनकुटाको माटो छोएर,
धनकुटाको माटो छोएर
यो माटोलाई, यो देशलाई
यो देशलाई
वचन दिन्छु,
वचन दिन्छु।
श्रम संस्कृति महाअभियानको
संस्कृति महाअभियानको विधानलाई
विधानलाई अक्षरश पालना गर्दै
अक्षरशः पालना गर्दै
श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै
अरूलाई समेत लाग्न प्रेरित गर्दै
यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
सांस्कृतिक
र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
बचाइराख्न जस्तोसुकै कठिन परिस्थिति
सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध, कटिबद्ध,
कटिबद्ध, सचेत र सक्रिय रही
सचेत र सक्रिय रही
आफ्नो जिम्मेवारीको कर्तव्य पुरा गर्नेछु।
आफ्नो जिम्मेवारीको कर्तव्य पुरा गर्नेछु।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा
श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा सदैव
सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि
प्रकृति, संस्कृति र प्रविधि
को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने सार भन्नुहोला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई।